दर्शकवृन्द नमस्कार, टसी दिलेक फ्याफुल्ला। म लोबे टसी छेबेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। आज चाहिँ हामीले भिडियोलाई सुरु गरिहालौँ। सोमबार जेठ 21 गते 2081 साल जुन 3 तारिकको योग फल चाहिँ राम्रो नराम्रो के कस्तो छ त त्यसलाई हामीले हेरौँ। योग फल चाहिँ छु छु अर्थात् जल जल भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो। अघि यो योग चलेको बेलामा चाहिँ छे तोप फेल भनेर भन्छ। अघि छे भनेको आयु, तोप भनेको बल, आयु बलहरू वृद्धि भएर जान्छ अरे। अघि अब छे भनेको आयु रहेछ भन्ने कुरा हजुरहरूले बुझिहाल्नु भयो। अब मान्छेको नाममा पनि छे रिङ भनेर हुन्छ। अघि छे भनेको आयु, रिङ भनेको लामो, आयु लामो भनेर मान्छेको नाम हुन्छ, छे रिङ भनेर भन्छ। तर हामीले मिस्टेक गरेर चाहिँ छिरिङ छिरिङ भन्छ नि, छिरिङ होइन खासमा भने चाहिँ छिरिङले अर्थ बुझाउँदैन, छे रिङले अर्थ बुझाउँछ। मान्छेको नाम के हुन्छ भन्दाखेरि छे रिङ भनेर भन्नुपर्छ। अघि त्यस्तै यहाँ पनि आयु र बलहरू चाहिँ वृद्धि भएर जान्छ अरे। त्यस्तै गरेर शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो योग परेको। यो अमृत योग चलेको बेलामा चाहिँ शुभ कार्यहरू जस्तै विवाहहरू गर्नुको लागि अघि अनि नरन छेवरहरू गर्नुको लागि राम्रो भनेर चाहिँ भन्छ अघि। अनि तर विवाह गर्नु नहुने दिन पनि परेको छ, फेरि यो पनि हामीले याद राख्नु पर्यो नि अघि। अनि यो योग चलेको बेलामा चाहिँ ध्यान साधनाहरू गर्नुको लागि पनि राम्रो, आफ्नो परिवारहरू इष्टमित्रहरू भेटेर चाहिँ भोज भतराहरू गर्नुको लागि पनि राम्रो अघि। त्योहरू सबै गर्नुको लागि चाहिँ राम्रो योग चाहिँ परेको छ। व्यापार सुरु गर्नुको लागि पनि राम्रो योग चाहिँ परेको हो। तर कालो महिना भनेर हामीले बुझ्नुपर्छ फेरि अघि, अहिले कालो महिना चलिरहेछ। अनि अर्को चाहिँ यहाँनिर भाग भनेर परेको छ। भाग भन्ने बित्तिकै हामीले विवाहहरू गर्नु नहुने दिन परेको अघि। घरबाट चाहिँ आफ्नो छोरीलाई विदाई गरेर पठाउनु पनि भएन, उता पनि बुहारी भनेर घरभित्र प्रवेश गराउनु भएन, विवाह गराउनु भएन यो दिनमा। सोमबार जेठ 21 गते जुन 3 तारिकको दिनमा चाहिँ कपाल काट्नु चाहिँ राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नु लागि राम्रो छ। किन भन्दाखेरि सागा दावाको चाहिँ 27 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ घेवा फेल अरे, पुण्य बढेर जान्छ भनेर चाहिँ यहाँनिर भन्दैछ। अब पुण्य बढेर जान्छ भने अब यही गतितिर चाहिँ हामीले किन कपाल नकाटौँ कि कपाल काट्नु नै पर्छ नि त, यस्तो गतिहरूलाई हेरेर काट्ने हो नि त। यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छु। गङ्गा माया लामा, लसो गुरु, मेरो छोराको जन्म 2065 साल 4 महिना 10 गते हो, हेरिदिनुहोस् न गुरु भनेर चाहिँ हजुरले भन्नुभएको छ। 2065 सालको चाहिँ अनि सा झिवा माटो खाम मुसा वर्ग परेको रहेछ। अब मुसा वर्गलाई चाहिँ यसपालि चाहिँ अनि त्रि अनुकूल ग्रह छ अघि। अब यो ग्रहहरू चाहिँ राम्रो होइन, फेरि यो बुझ्नुपर्छ है हामीले, ग्रह चाहिँ ए के होइन रहेछ भनेर चाहिँ त्यतिको छोड्ने होइन, ग्रह राम्रो छैन अघि। अनि अब यो वर्षभरिलाई ग्रह चाहिँ अब चलिरहेको छ। अनि मेवालाई हेर्दाखेरि मेवा चाहिँ अनि 1 नम्बर पर्यो, सेतो कलरको फाप्चा, इष्टदेव चाहिँ अनि हामीले लोकेश्वर भन्छ नि, चेनेसिक भन्छ नि, चेनेसिक हो। आयुमा अनि स्वास्थ्यमा अधिकार पावर भाग्य सातु अनि नौग्रहलाई सबै मिलाएर हेर्दाखेरि चाहिँ त्यसमा कुनै अब शुद्ध गर्नुपर्ने छैन भन्नु, तर ग्रह चाहिँ चलेको छ है त। अर्को चाहिँ यहाँनिर केसन भुटिया, गुरुजी चेनेसिक भगवानको बारेमा पनि बताइदिनुहोस् न भनेर भन्नुभएको छ हजुरले है। चेनेसिक भगवानको बारेमा चाहिँ मैले चाहिँ अघि भिडियो बनाएर पठाइदिइहाल्छु तपाईँहरूलाई। अब यो अहिले क्वेसन आन्सरमा अलिकति बताइदिँदाखेरि चेनेसीको सबै नपुग्ला होइन, अब सबै पुग्नुको लागि चाहिँ चेनेसीको अब एउटा कथा नै बताउनु पऱ्यो नि मैले अघि, त्यसको लागि चाहिँ म अनि भिडियो बनाउँछु एउटा, अनि पोस्ट गरिदिइहाल्छु तपाईँहरूलाई। अनि अर्को चाहिँ डी भनेर छ अघि, हजुरले निङमा सेक्टको विषयमा बताइदिनुहोस् गुरु सिक्किमबाट भनेर चाहिँ हजुरले भन्नुभएको रहेछ अघि। अब निङमा भनेको चाहिँ एन्सियन्ट भन्छ नि हामीले होइन, एकदमै पुरानो, तिब्बतमा चाहिँ एकदमै पुरानो यो निङमा साक्या गेलुक काजु चाहिँ टिबेटबाट सुरु भएको हो नि त। यो चाहिँ अब इन्डियापट्टिबाट नभएर टिबेटदेखि सुरु भएको। अनि सबैभन्दा पुरानो चाहिँ निङमा भनेर चाहिँ भन्छ कि, त्यसैले एन्सियन्ट भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब कति सेन्चुरीमा सुरु भयो भन्दाखेरि चाहिँ 8 सेन्चुरीदेखि चाहिँ सुरु भएको अरे अघि। अनि अब निङमामा चाहिँ अब मदर मोनस्ट्री भन्छ अघि। अनि हामीले चाहिँ मागन डुक भनेर भन्छ। मागन, मा भनेको आमा, गन भनेको अनि गुम्बा, मदर मोनास्ट्री भनेर अब इङ्ग्लिसमा पनि भन्दैछ नि है। अब नेपालीमा भन्नुपर्दाखेरि चाहिँ आमा गुम्बा चाहिँ टिबेटमा चाहिँ कतिवटा थियो भन्दाखेरि अनि 6वटा थियो अघि, 6वटा थियो। 6वटा चाहिँ के के हो भन्दाखेरि दोर्जे डाक, मिन्डुलिङ, सेचेन, जोक्छेन अनि काथोक पाइलु गरेर चाहिँ 6वटा चाहिँ त्यसरी थियो। अहिलेसम्म त्यसरी नै अहिले यहाँनिर जति पनि हामी निङमाहरू छौँ नि त अघि, हामी निङमाहरूमध्ये चाहिँ अब यसरी नै अघि उयो भएर चाहिँ हामी यहाँ चलिरहेको छ अहिलेसम्म भनौँ न। अब के अरे दोर्जे डाक, मिन्डुलिङ अनि सेचेन, जोक्छेन अनि काथोक पाइलु भनेर चाहिँ यो छ। यो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ अघि। अहिले जति पनि हामी निङमाहरू छौँ यहाँनिर प्राय अब यो सेक्टभित्रको चाहिँ हो, यो मदर मोनास्ट्री 6वटा भित्रबाट चाहिँ हो प्राय चाहिँ अघि। अनि अब मदर मोनास्ट्री भनिसकेपछि अब सन मोनास्ट्री पनि होला नि त अघि, अब त्योबाट पनि निङमाहरू चाहिँ छ, त्यसरी छ। अनि अर्को चाहिँ यहाँनिर निम लामो तामाङ टासिदेलेक लोपेनला, हजुरबाट केही जानकारी पाउने आशा गर्दै कर्मकाण्ड रीतिरिवाज हाम्रो यो पाठ गर्ने चाहिँ के भोटले गर्ने रिवाजमा हो? तामाङ जातिको अलग्गै हुन्छ पुस्तक यस्तै सुन्नुमा आयो। लामाले भोटले दस्तुरले गरियो के तामाङको अलग्गै छ? बताइदिनुहोस्, जान्नु अति आवश्यक रहेछ। अनि माझ धर्म छौँ, हजुरको भिडियोलाई कुरी बस्नेछौँ। यस विषयमा हजुरबाट जान्नु पाउँदा धेरै विचलित भएको मन शान्त हुनेछ। साथै यस्तो विवाद गरिनेले पनि ज्ञान पाउने होला जस्तो देखिन्छ भनेर चाहिँ हजुरले भन्नुभएको छ। मैले यो कुरा चाहिँ हजुरको एकदमै प्रष्टसँगले चाहिँ मैले बुझिनँ, तर पनि मैले बुझेँ अघि। हजुरले यहाँ भन्नु चाहनु भएको चाहिँ हामी जति अब तामाङ जातिले भयो, गुरुङ जातिले भयो अघि, अब यसरी कर्मकाण्डहरू गर्दाखेरि घेवाहरू भनौँ न, कर्मकाण्ड भनेको त्यो घेवा त भनेर चाहेको नि अघि। अनि घेवाहरू गर्दाखेरि चाहिँ के तिब्बती टिबेटनहरूको जुन चाहिँ रीतिरिवाज छ त्यो रीतिरिवाजलाई मानेर गर्छ र भनेर चाहिँ हजुरले त्यो सोध्नु भएको रहेछ नि। हाम्रो तामाङको रीतिरिवाज अर्को छैन र भनेर चाहिँ हजुरले त्यही सोध्नु भएको हो नि होइन। पुस्तक पनि अब टिबेटन भाषामा नै हो र हाम्रो तामाङ भाषामा छैन भन्ने पनि होला सायद हो कि। अब यो कुरा चाहिँ यस्तो हो कि हामीले घेवा गर्ने जुन चाहिँ पुस्तक छ त्यो पुस्तक चाहिँ लेखेको अक्षर जुन चाहिँ छ यो अब सम्बोटा लिपिमा छ भनौँ न अघि। सम्बोटा लिपि चाहिँ कहाँबाट उत्पन्न भयो भन्दाखेरि चाहिँ टिबेटबाट चाहिँ उत्पन्न भएको अघि। अनि टिबेटबाट उत्पन्न भइसकेपछि चाहिँ अनि यो लिपिमा चाहिँ जुन चाहिँ अब कर्मकाण्ड गर्ने अब के अरे पूजाको विधिहरू छ लेखिएको छ। अब हाम्रो तामाङ भाषामा छैन, लेखेको छैन अघि। त्यस्तै गरेर गुरुङ भाषामा लेखेको छैन, शेर्पाको भाषामा पनि लेखेको छैन कि। अनि जुन चाहिँ अब मनाङ्गेहरू भन्छ नि उनीहरूको भाषामा पनि लेखेको छैन, योल्माको भाषामा पनि लेखेको छैन। लेखेको चाहिँ अनि सम्बोटा लिपिमा नै लेखेको। सम्बोटा लिपि चाहिँ अब कसको भन्दाखेरि चाहिँ हामी तपाईँहरू सबैको, तामाङ, शेर्पा, गुरुङ, अब टिबेटन सबैको अघि, हामी मान्नेले सबैको, नमान्नेले अब आफ्नो आफ्नो छ होला। तर रीतिरिवाज चाहिँ अब टिबेटनहरूले चाहिँ यसरी एकदमै आफ्नो रीतिरिवाजहरू लाएर गर्छ जस्तो मैले देखेन अघि। अनि अब शेर्पाको आफ्नै छ, त्यस्तो गरेर योल्माको आफ्नै रीतिरिवाज छ, गुरुङको आफ्नै छ। हाम्रो तामाङले पनि पहिलादेखि नै रीतिरिवाज चाहिँ आफ्नै गरेर आएको छ अघि। यो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ है त। तामाङले रीतिरिवाज गरेर आएको छ, त्यही पनि रीतिरिवाज चाहिँ जस्तै अब सिन्धुपाल्चोकको अलिक फरक रीतिरिवाज पर्छ, यता नुवाकोटको अलिक फरक पर्छ, दोलखाको अलिक फरक पर्छ, यता काभ्रेको अलिक फरकहरू त्यसरी पर्ने रहेछ। रीतिरिवाज भनेको चाहिँ एउटा गाउँको अघि तौर तरिकालाई त भनेको रहेछ नि होइन। अनि लामाले पढ्ने पुस्तक हेर्ने हो भने चाहिँ अब पुस्तकमा पनि फरक आउँछ अघि। अब निङमामा पनि कुन चाहिँ चिदी गर्ने छ अघि, निङ ठिक गर्ने छ, अनि यो जुन चाहिँ के अरे झ्याङतेर गर्ने छ, होछोपहरू गर्ने छ र अरू अरू पनि गर्ने छ। हाम्रो निङमापट्टिबाट पनि त्यसरी धेरै प्रकारले चाहिँ घेवाहरू गरिन्छ। हाम्रो पहिला पहिलाको अब लामा गुरुहरूलाई हेर्ने हो भने चाहिँ, मेमेहरूलाई हेर्ने हो भने चाहिँ प्रायः चाहिँ अनि झ्याङतेर र निङथी झ्याङतेर र अनि कुन्ची चिटीपट्टिबाट चाहिँ धेरै गर्छ घेवा। अहिले पनि यहाँ त्यसरी नै गर्ने हो नि त। प्रायः गर्दाखेरि चाहिँ अनि कुन्ची चिटी परम्पराबाट चाहिँ हामीले घेवा गर्छौँ।
अब कुन्ची चिटी भन्ने बित्तिकै अब गुरु रिम्पोछेसँग जोडिन जान्छ यो कुरा हगि। अब गुरु रिम्पोछेसँग जोडिसकेको कुरा चाहिँ अनि टिबेटनको रीतिरिवाज यहाँनिर आउँदैन हगि। यो जुन चाहिँ हामीले घेवा गर्ने छेउ छ झ्याङतेरको भए तापनि, अब यता कुन्ची चिटीको भए तापनि, यता यो के अरे निङथिङहरूको भए तापनि हगि टिबेटनको रीतिरिवाज चाहिँ यो भित्र छैन। यो चाहिँ हामीले बुझ्नुपर्छ हगि। यहाँ चाहिँ ध्यान समाधिको कुराहरू आउँछ नि त। तपाईँले घेवा त्यतिकै गर्ने होइन नि त, घेवामा त ध्यान गर्दै घेवा गर्ने हो हगि। अब ध्यान गर्दै जपहरू गर्दै अनि त्यस्तो गरेर अब के अरे नेदेन गर्दाखेरि मृतकलाई बोलाएर राखेर चाहिँ त्यसरी चाहिँ अब हामीले गरेको हुन्छ हगि। त्यसमा चाहिँ टिबेटनको चाहिँ रीतिरिवाज पसेको छैन, यो चाहिँ हामीले बुझ्नुपर्छ। र अब रीतिरिवाज चाहिँ हाम्रो आफ्नो आफ्नो गाउँको आफ्नो आफ्नो अब परम्परा भनौँ न, गाउँको चलन भनौँ न, त्यो चाहिँ अलिअलि अब हाम्रैबाट चाहिँ अब छ भनौँ न। अब तामाङको आफ्नै छ, स्यार्पाको आफ्नै होला, कुनुको आफ्नै होला हगि। अब तामाङको हेर्ने हो भने चाहिँ अब पहिला पहिला घेवाहरू गर्दाखेरि चाहिँ अब त्यसरी घुरहरू बनाएर गर्नुपर्ने त्यो छ हगि। घुर बनाएर अब घरभित्रबाट अब ढाजङमा तान्दै लानेहरू छ नि त हाम्रो तामाङको अघि। अब नुवाकोटतिर हेर्नुहुन्छ भने एकदमै कस्तो प्रकारले छ्यामहरू गरिरहेको अहिले पनि छ नि त, भिडियोतिर देख्नु पाइन्छ। अब कतिवटा फेरि यहाँनिर रीतिरिवाज हाम्रो तामाङको हेर्ने हो भने चाहिँ अलिकति विकृति पनि आएको छ है त हगि। जस्तै पहिला पहिला हो भने चाहिँ घेवा गर्दाखेरि जाँड पुरा पार्नुपर्ने हगि, भैँसी पनि ढाल्नुपर्ने त्योहरू पनि थियो। त्यो चाहिँ एकदम नराम्रो रीतिरिवाज हो त्यो चाहिँ हगि। अब त्यसरी अब मान्छे भित्र चाहिँ घेवा गर्दैछ, फेरि अर्को यहाँनिर मारिरहेको थियो, झन् डबल पाप लाग्ने भयो नि त। र त्यस्तै गरेर अब छ्यामहरू पारेर त्यसरी अब हाम्रो रीतिरिवाजमा त्यस्तो थियो। अहिले पनि जानुभयो भने गाउँघरमा चाहिँ अब मासु नचले तापनि, त्यो भैँसीहरू नकाटे तापनि तपाईँको यो छ्याङ चाहिँ अहिलेसम्म त्याग्नु सकेको छैन। गाउँघरमा चाहिँ यो चलिरहेको छ। यो चाहिँ अलिकति विकृति हो हगि। यसलाई चाहिँ हामीले सकेसम्म चाहिँ चाँडा नै पन्छाउनुपर्छ। र अर्को चाहिँ नुन तेल बार्ने कुराहरू पनि आउँछ हाम्रो उयसमा हगि। यो नुन तेल बार्ने हाम्रो होइन, यो चाहिँ अब हिन्दुजमपट्टिबाट आएको हो। हामीले त्यो बार्नु पर्दैन, कपाल काट्नेहरू नुन तेल बार्नेहरू त्यो हामीले गर्नु पर्दैन। हामीले सकेसम्म चाहिँ बरु मासुहरू बार्ने हगि, मदिराहरू बार्ने, त्यो बार्नु भयो भने चाहिँ राम्रो हो। अब मैले बताइहालेँ अघि, पुस्तक त अब फरक फरक आइहाल्छ, आफ्नो आफ्नो परम्पराको आफ्नो आफ्नो पुस्तक छ। यो चाहिँ हामीले एकदम जान्नुपर्छ फेरि अघि। जस्तै अब नुवाकोटमा घेवा गरेको देख्नुभयो, त्यस्तो गरेर यहाँ सिन्धुपाल्चोकमा देख्नुभयो भने अलिकति फरक भेट्छ अघि। अनि किन भन्दाखेरि अब यहाँ काभ्रेमा यता उयसमा गरेको देख्नुभयो भने अलिकति फरक भेट्छ। किन भन्दाखेरि अब यहाँ के अरे उयसतिर चाहिँ के अरे यो कुन्चिचिटीपट्टिबाट गर्छ, अनि यता सिन्धुपाल्चोक र अब नुवाकोटतिर चाहिँ फेरि यो के अरे झ्याङतेरपट्टि बढी गर्छ कि तपाईँको अलिकति फरक चाहिँ आउँछ। अब यो छेउमा अलिकति फरक आउँछ, तर अब घेवा त घेवा नै गर्ने हो फेरि अघि। अब घेवा गर्ने हो, भित्रको पार्टहरू अलिकति फरक चाहिँ आउँछ, त्यो चाहिँ छ। अर्को चाहिँ यहाँनिर मिङमा लामा भनेर छ है, टाइसिदिलेक लामालाई म दार्जिलिङबाट, मेरो छोरा डिसेम्बर 28 1990 को घोडा वर्ग हो, यो साल विदेश जान के कस्तो छ हेरिदिनुहोस् न भनेर छ कि। तपाईँको छोरा चाहिँ च्याक्ता रहेछ कि, फलाम खानको घोडा वर्ग रहेछ, यहाँ चाहिँ 1 नम्बर रहेछ, सेतो कलर फाप्छ, स्टेज चाहिँ चेनेसीको अलिकति राम्रोसँगले के अरे ध्यान जपहरू गर्नु लाउनुहोस्। चेनेसीको ध्यान त ओम मानिपेमे हुँ हो नि त अघि। अब विदेशको लागि कस्तो छ भनेर भन्नुभयो नि तपाईँले होइन, सोध्नुभयो नि त। विदेशको लागि चाहिँ यसपालि चाहिँ भाग्य राम्रो छ, अब कोसिस गर्नुभयो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई, अब पुग्छ जस्तो लाग्छ। अर्को चाहिँ यहाँनिर धावा लामा, गुरुजी प्रणाम, thank you for the clear explanation, kindly explain the difference between Mother Aryatara and Goddess Durga and Mahaguru Padmasambhava and Mahadev Shiva भनेर चाहिँ हजुरले भन्नुभएको छ कि। अब मैले यहाँनिर के अरे आर्यतारा डोल्मा र अनि दुर्गाको फरक बताउनु पर्यो, गुरु पद्मसम्भव र अनि गुरु के अरे महादेवको चाहिँ फरक बताउनु पर्यो होइन त। अब त्यसलाई बताउँदाखेरि हेर्नुहोस् है त, पहिला आर्यतारा र डोल्मा र अनि दुर्गाको चाहिँ फरक के छ भन्दाखेरि दुर्गा भन्ने बित्तिकै यता अब हिन्दुजमपट्टिबाट भइहाल्यो कि दुर्गालाई चाहिँ मैले यसो विचार गर्दाखेरि चाहिँ अब रगतहरू चल्ने त्यस्तोहरू रहेछ अघि। अनि यता आर्यतारा भनेको चाहिँ कि एकदमै हामीले चाहिँ यो के अरे धनको के अरे भगवान मान्छ नि त होइन आर्य तारालाई। अब आर्य तारा भनेको चाहिँ फेरि अहिलेदेखि होइन, अब एकदमै अब पहिला के अरे पहिला पहिला पहिलाको कल्पमा चाहिँ राजाको छोरी थियो। त्यो राजाको छोरीको नाम चाहिँ हिसीदावा भनेर चाहिँ हाम्रो छेको भाषामा चाहिँ हिसीदावा भन्छ कि। हिसीदावाले चाहिँ एकदमै त्यसरी चाहिँ अब बुद्ध बोधिसत्वहरूलाई चाहिँ एकदमै पूजा गर्ने अघि। अनि के अरे पछि चाहिँ अब के गर्नु थाल्यो भन्दाखेरि चाहिँ अनि अब एकदमै उसले चाहिँ अब एउटा समाधि अघि, अनि समाधि गर्दा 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 अनि त्यो समाधि प्राप्त भइसकेपछि त्यो समाधिको बलले चाहिँ अनि प्राणीलाई उद्धार गर्नु थालिसक्यो कि। अनि प्राणीलाई चाहिँ धेरै उद्धार गर्ने, दिनको दिन उद्धार गर्ने। अनि उद्धार गर्नेको लागि उद्धार गरेको कारणले गर्दाखेरि चाहिँ डोल भनेर बस्यो अघि। डोल भनेको चाहिँ के हो भन्दाखेरि उद्धार गर्ने भनेर भनेको हो नि त। अनि मा भनेको चाहिँ अनि छोरी मान्छे भएकोले गर्दाखेरि डोलमा भनेर भनेको उसलाई अघि। अनि अब तारा भनेर भन्छ नि होइन, तारा तारा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्राणीलाई उद्धार गर्ने, यो दुःखको संसारबाट चाहिँ उद्धार गर्नेलाई तारा भनेको हो। त्यसरी नै के अरे उसले चाहिँ एकदमै त्यो प्राणीलाई उद्धार गर्दै बसेको थियो। अनि एउटा चाहिँ आफसे आफ मान्छेले पनि के भन्नु थाल्यो भन्दाखेरि चाहिँ अब उसको नाम चाहिँ तारा तारा भन्नु थाल्यो। तारा भनेको चाहिँ तार्ने भन्नु खोजेको नि अघि, डोलमा डोलमा भन्नु थाल्यो अघि। अनि अब त्यो समयमा चाहिँ बुद्ध थियो, कुन चाहिँ बुद्ध थियो भन्दाखेरि साङ्गे गाँडा भन्छ कि, गाँडा भन्ने बुद्ध थियो। गाँडा भन्ने बुद्धले पनि पछि गएर चाहिँ अनि हिसे दावालाई चाहिँ नाम चाहिँ के राख्यो भन्दाखेरि डोलमा भनेर चाहिँ राखेको। अब मान्छेले पनि डोलमा डोलमा भन्नु थाल्यो, अनि बुद्धले पनि नाम चाहिँ डोलमा भनेर राखेको। अब धेरै कल्प अगाडिको कुरा हो यो कि। त्यहाँदेखि पछि उसको समय सक्यो, पछि पनि फेरि अनि अर्को बुद्धको पालिमा फेरि आउनुभयो, उसको नाम डोलमा नै बस्यो। फेरि अहिले पनि अनि के अरे हिसी दावाको नाम चाहिँ डोलमा नै बसेको छ अघि। अब धेरै कल्प अगाडिको कुरा हो यो चाहिँ। अब दुर्गा भनेपछि त अब धेरै फरक आइसक्यो नि अघि। अब दुर्गाले चाहिँ यता रगतहरू लिने, अब डोलमाले चाहिँ सबै प्राणीलाई चाहिँ हित गर्छु, सबै प्राणीको जुन चाहिँ अब दुःख छ दुःखबाट चाहिँ मुक्त गरिदिन्छु भनेर चाहिँ कसम खाएको छ नि त। फरक छ, धेरै फरक छ। अनि गुरु रिम्पोछे र अब शिवजी महादेवको चाहिँ फरक के छ भन्दा अब हिन्दूहरूले चाहिँ अहिले के भन्न थालेको छ भन्दाखेरि अब गुरु रिम्पोछेलाई पनि महादेव भन्नु थालेको छ। कता कता हाम्रो लामाहरू पनि भेट्दो रहेछ त्यस्तो, यो लामा पनि गलत हो। त्यसरी अब के अरे महादेवलाई गुरु रिम्पोछे, गुरु रिम्पोछेलाई महादेव भन्ने लामा नै गलत हो क्या तपाईँको। अब गुरु पद्मसम्भव भनेपछि दोस्रो बुद्ध भनेर चाहिँ भन्छ नि त हामीले अघि। महादेव भनेपछि देवलोकको देवता भनेर चाहिँ मान्छ हामीले, देवलोकको देवता मात्रै हो। गुरु पद्मसम्भव चाहिँ अनि दोस्रो बुद्ध हो, साङ्गे निपा भनेर भन्छ नि। धेरै फरक छ, धेरै फरक छ। अनि के उदाहरण दिँदा रहेछ भन्दाखेरि शिवजीले जस्तै गुरु रिम्पोछेले पनि यहाँनिर त्रिशूल बोकेको छ अरे। त्रिशूलको यो त्रिशूल किन बोकेको यसको महत्त्व नै थाहा छैन कि त्रिशूल बोकेको कारण छ है। अब यो मुनि त्रिशूलको त्यो मुनि त्यसरी यहाँ पसेको छ नि, यहाँ चाहिँ के अरे साउे छुल्की अनि गुह्य रूपमा चाहिँ अनि यहाँनिर चाहिँ अब खान्डो हिसे छेन्जल अघि यहाँनिर अब एकदम गुह्य रूपमा चाहिँ राखेको। माथिबाट यो तिनवटा उयो गएको छ नि होइन, यो त्रिशूलको जस्तै। यो चाहिँ के हो भन्दाखेरि त्रियान। अर्को चाहिँ हाम्रो के अरे यो वज्रयानभित्रमा पनि अघि यो तिनवटाले चाहिँ के बुझायो भन्दाखेरि चाहिँ तपाईँको यो जुन चाहिँ हामीले थेक्पा रिम्बो गु भन्छ नि, थेक्पा रिम्बो गुलाई बुझाएको छ अघि। अब यो अलिकति समयको कुरा हो, तपाईँलाई बिस्तारैसँग यो सबै बताउँला। यो कुरा चाहिँ धेरै ठुलो कुरा आउँछ, धेरै फरक छ। शिवजीलाई गुरु रिम्पोछे भन्नु हुँदैन कि गुरु रिम्पोछेलाई शिवजी भन्नु हुँदैन, गलत हो। मैले सुनेको छु लामाहरूले कता कता चाहिँ भन्ने रहेछ है, सबले भन्दैन, कता कता भन्छ। फरक हामीले बुझ्नुपर्छ है त। अब यो भिडियोमा मैले क्वेसनको आन्सर यसरी दिएँ अघि। अब हजुरले अब भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अघि सेयर पनि गरिदिनुहोस् साथीहरूसँग, आफन्तहरूसँग। अघि नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै म बिदा चाहेँ। हस्त धन्यवाद,